कपिराइट भनेको क्लेम त युट्युबले दिन्छ क्या गाइस, बुझेनौ? म देखाउँछु यहाँ। मैले त्यो जमानामा फोटो खिचेँ नि, यो कहिले हो भन्दाखेरि यसरी आउँछ यहाँ। यो चाहिँ कपिराइट स्ट्राइक यसरी आउँछ होइन। Strike on June 26, content found in 1 घन्टा 5 मिनटमा, कन्टेन्ट युज आरजेटी जामघाट डोन्ड, बुझेनौ? यसरी आएको थियो क्या स्ट्राइक। एक्सपायरेसन 10 दिन, यो चाहिँ 10 दिन बाँकी हुँदाखेरि खिचेको फोटो हो यो मैले। यसरी म च्यानल अलमोस्ट योभन्दा अगाडि के ल्याएको छ, your video was remove from YouTube, your channel receive the strike, बुझेनौ? We receive the copyright removal request, request पठाएको नेभर माइन्डबाट, नेभर माइन्डबाट रिक्वेस्ट पठाएको। म चाहिँ भिडियो हटाइदिएँ, म चाहिँ युट्युबबाट सिधै म चाहिँ मलाई एउटा डिएम गरेर ब्रो मलाई त्यो तिम्रो रियाक्सन चाहिँ त बुझेन अथवा म चाहिँ मलाई मन परेन भने हटा भनेपछि म चाहिँ आफै डिलिट गरिदिइहाल्थेँ नि। म चाहिँ स्ट्राइक लिटरली आम्मा रगत यो म चाहिँ रिस उठ्दैन, यतिकै नि खोज्छु जस्तो लाग्छ म सबसँग। म चाहिँ मिल्ने मान्छे हो गाइज यार, सिक्नेहरू। ल guys pull up every one, जिते जाउँ। आज त्यसले म्यासेज हानेको छ मलाई, म्यासेज चेक त्यो हो नि त कुराहरूमा चाहिँ। ल अब जिते जाउँ, we are with you होइन, म चाहिँ त्यो त्यस्तो we are with you त्यस्तो त्यस्तो होइन क्या, त्यो केही छँदै छैन नि केटा, नो कन्ट्रोभर्सीमा हुँदैन, त्यो हुँदैन। मैले सिधै भनेँ त उता मैले स्ट्राइक हानेको मैले देखाएँ तिमीहरूलाई पनि। बिफ सिफ भनेको म चाहिँ पर्सनली बिफ म कहिले पनि लिँदिनँ, कसैले हान्दा नि हान्दिनँ, म चाहिँ राम्रो गरोस् राम्रो होस् भनेर नै मैले रियाक्सन गरेँ हो, सपोर्टै गरिरहेको थिएँ डे वानदेखि नै मैले होइन। त्यो बेला फेरि जामघाट भने दामी थियो, त्यो बेलाको दामी गीत झऱ्यो, त्यो बेला फेरि नेपालको सिर्फै झ्यान के भइरहेको थियो होला सायद, त्यो बेला मन पऱ्यो मलाई, मन परेको चिज फेरि म मन परेन भन्ने मान्छे हो, मन नपरेन मन परेन भन्ने मान्छे हो फेरि, बुझेनौ? फोन आइदिएर अब हो त phone, fuck that shit, all right. Hello bro, हजुर। ल एकछिन ब्रो, मेरो साउन्डै आएन ब्रो। तिम्रो नेभर माइन्ड प्रोडक्सन होइन त?
अँ राजा। अँ।
मलाई त्यो बेला त्यो जामघाट भन्ने तिम्रो गीत होइन त ब्रो?
अँ राजा, मेरै हो।
त्यो गीतमा चाहिँ मैले जुन 25मा रियाक्सन हानेको थिएँ मैले त्यो गीत होइन।
अनि
त्यो गीतमा मलाई नेभर माइन्डमा चित्त बुझेन अथवा केही भनेको भए मलाई डिएम गरेर अथवा ब्रो मलाई त्यो स्ट्राइक मन परेन अथवा केही त्यो भनेको भए ब्रो त्यो भिडियो अथवा म आफै डाउन गर्थेँ होला नि त। त्यो नेभर माइन्डबाट नै मलाई रिक्वेस्ट रिमुभल गरेर त्यो स्ट्राइक हान्ने त होइन होला नि त, कपिराइट स्ट्राइक।
नेभर माइन्ड मेरो हो त फर्स्ट कुरा है। तिमी पनि अलिकति बुझ्ने होला है, होइन त?
कसको हो त? म बुझिरहेको छु ल।
नेभर माइन्डमा म साइन हो है, साइन आर्टिस्ट हो।
Sign artist, okay. अनि नेभर माइन्डले के गर्छ भने त्यो मलाई भन्दैन ओके, अनि होइन नेभर माइन्डले त साइन आर्टिस्ट भएपछि त एउटा आर्टिस्टको गीत बजाउन पाए त्यो पाउने हो कि नपाउने हो त भन्नु पऱ्यो नि त होइन?
भन्छ त। उनीहरूले उनीहरूको अन्डरमा, सुन न, मेरो कुरा त सुन न, सुन त, सुन न, सुन न मेरो कुरा।
अह
अब तिमी नेभर माइन्डले उनीहरूको अन्डरमा म भएपछि उनीहरूले को कोलाई स्ट्राइक हान्छ, कसलाई हान्छ, भाइ मैले यसलाई स्ट्राइक हान्नु लाग्छ, हानु कि नहानु भनेर मलाई सोध्दैन। उनीहरूको अन्डरमा म काम गरेको हो है, हो कि होइन?
अह अँ
अनि मलाई थाहा नै नभएको कुरा यदि मैले गर्नै परेको भए त पर्सनल्ली तिमीले त नामै तोकेर फक आरजेडी गरिदिन्थ्यौ नि त है, होइन त?
होइन, तिम्रो च्यानलबाटै आइरहेछ नि त ब्रो, आरजेडीबाट तिम्रो पर्सनल च्यानलबाट आइरहेछ क्या, बुझेनौ?
सुन न, सुन न, सुन न राजा, सुन न, मेरो साइन भएपछि मैले मेरो सबै कुरा दिन्छ कि दिँदैन?
अँ अँ थाहा छ मलाई, I know everything, yeah.
साइन भएपछि तिमीलाई थाहा छ कि थाहा छैन दिनुपर्छ सबै कुरा भनेर, होइन त? अनि सबै कुरा दिएपछि त भाइ मलाई यो त्यो भन्दैन क्या, मैले उनीहरूले चलाउँछ, उनीहरूले चलाउँथ्यो त्यो बेला साइन हान्यो होइन, उनीहरूले मैले तिमीलाई क्लेम हान्यो होला, मैले पर्सनली गर्नु पऱ्यो भए त तिमी सँगसँगै क्रेजी करणहरू अरू यताउता मैले रियाक्ट गर्ने सबैलाई गर्थेँ नि त, गर्दैन थियो त?
अँ अँ
मलाई मैले चित्त नबुझेको भए त अहिले मलाई तिमीले त्यस्तो भन्यो, मैले चित्त बुझेन, मैले डाइरेक्ट तिमीलाई टेक्स्ट गरेँ नि, राइट?
अँ या होइन, यो त तिम्रो त्यो गीत जमघट भन्ने कुरा, यो जमघट भन्ने त्यो गीतमा हो, यो अहिलेको कुरा होइन।
त्यस्तो पछाडि पछाडि गर्नै पर्दैन क्या। मलाई चाहिँ तिमीले जहिले कुरा भए पनि तिमीले फक आरजेडी गरे भयो, तिमीले फक नेभर माइन्ड भन, फरक छैन होला हामी त फक आरजेडी नो क्याप भने
होइन, मैले फक आरजेडी कहिले भनेको भन्दाखेरि त्यो हाम्रो दङ दाजुको मैले होइन फक नेभर माइन्ड नै भनेको छ, मैले फक नेभर माइन्ड नै भनेछ होइन, I swear God, मैले फक आरजेडी नै भनेछ, फक नेभर माइन्ड त्यति मात्रै भनेको छ, त्योभन्दा बेसी भनेको छैन।
RJD भने नि त्यही त, नेभर माइन्ड भने मलाई ठिक छ, अहिले म नेभर माइन्डसँग साइन इन छैन ब्रो है।
तर मलाई स्ट्राइक आएको त ब्रोको च्यानलबाट हो नि त, आरजेडी ओल्डबाटै आएको हो नि त स्ट्राइक होइन।
अनि मेरो आइडी चलाएपछि अनि कसकोबाट आउँछ त ब्रो?
ओके आयो ल ठिकै छ, एउटा भन्नु पऱ्यो नि त ब्रो, भन्नु पऱ्यो नि त ब्रो, अब स्ट्राइक किन हानेको त?
कस्तो फाल्तु कुरा नगर न। अब मैले तिमीलाई भन्नुपर्ने, मलाई चाहिँ के थाहा भनेको राजा यार, मैले तिमीलाई भन्नुपर्ने अनि मैले तिमीलाई भन्नुपर्ने।
हो सोध्नु पऱ्यो नि त ब्रो, त्यो त तिम्रो त्यो आर्टिस्ट लेभल साइन भइसक्यो, तिम्रो सोध्ने नि राइट त छ होला नि त कि छैन? किन स्ट्राइक हानेको जेभेन ब्रोलाई भनेर तिम्रो राइट त छ होला नि त।
म किन सोध्ने त?
मैले एउटा स्ट्रिमिङ कम्युनिटी हो भने अडियन्सले भनेको अनुसार ल ब्रो आरजेडीको नयाँ गीत आएको छ, ड्रप आयो, रियाक्सन गर्नु पऱ्यो है भनेपछि मैले रियाक्सन गर्नु पऱ्यो कि परेन?
तिमी चाहिँ को हो? मैले तिमीलाई भनेको थियो, मैले तिमीलाई भनेको थियो ए राजा, मैले तिमीलाई भनेको थियो त मेरो रियाक्ट गरिदियो है भनेर कि नेभर माइन्डले भनेको थियो?
पऱ्यो नि। मैले भ्युवर्स अडियन्सलाई जे चाहन्छ भने त्यही दिनु पऱ्यो कि परेन? ब्रो भनेको थिएन मैले रियाक्ट गर्नु पाउने कि नपाउने?
अनि अब तिमी म चाहिँ किन रिसाउने कारण चाहिँ के छ यसमा?
होइन, रिसाएकै छैन क्या ब्रो, म चिलो, मलाई केही पनि फाइदा, मैले न नेभर माइन्डले पैसा दिन्छ मलाई रियाक्ट गरेको, न त ब्रोले दिन्छ मलाई होइन पैसा।
फक चाहिँ कसलाई भनेछ? के हो फक भनेको चाहिँ के हो त अनि?
अनि मैले फक किन भने मेरो च्यानल ब्रो एकचोटि स्ट्राइक लागिसकेपछि मलाई अर्को स्ट्राइक लाग्यो भने मेरो च्यानल त उड्यो नि त, मेरो अर्को च्यानल उड्यो कि उडेन?
नोकिया फक मलाई मन पर्दैन अरे।
अनि त्यो मैले मेरो प्रब्लम हो त ब्रो, मैले चाहिँ त्यो मेरो प्रब्लम हो त भन त तिमी आफै।
कसको प्रब्लम त ब्रो त्यो? मेरो प्रब्लम, मैले रियाक्सन गर्नु मेरो प्रब्लम हो?
तिम्रो प्रब्लम होइन त, तिमीले Never mind.
ए, मैले रियाक्सन गर्नु मेरो प्रब्लम हो? All right, bro, all right, peace out, love, bro. मेरो गल्ती bro, I'm sorry bro, मैले रियाक्सन गर्नु मेरो sorry bro, I'm sorry, bro. I respect you as an artist, I respect you as an artist. I'm sorry for reacting your music.
सुन न राजा।
होइन।
सुन न राजा, तिमीले मलाई सरी के कुरामा भन्नु पर्यो भने त्यो रियाक्ट सियाक्ट होइन क्या।
होइन ब्रो, तिम्रो गीत सुन्ने मेरो गल्ती भयो होइन, बिगेस्ट मिस्टेक, मेरो च्यानल उड्यो।
तिमीले चाहिँ फक आरजेडी भनेकोमा चाहिँ तिमीले
All right, all right, all right. I'm sorry, bro. I'm sorry, bro. You are doing good. Hope you do good in future.
RJD भनेको चाहिँ तिमी फिर्ता लिइदेऊ है राजा, त्यति मात्रै भने मैले केही भनेको छैन अरू।
के अरे ब्रो?
फक आरजेडी भनेको थियो नि तिमीले, त्यो मात्रै फिर्ता लिऊ भनेको।
मैले I'm sorry bro, मैले भने त I'm sorry. As an artist I respect you. Okay, I'm sorry होइन है त। मेरो ओके ल ब्रो, चित्त बुझ्यो है। I'm sorry, मैले रियाक्सन गर्नु मेरो मिस्टेक भयो।
तिमीले रियाक्ट गर।
होइन ब्रो, कपिराइट स्ट्राइक चाहिँ किन आएको त? ल रियाक्ट गर, किन चाहिँ रियाक्ट आएको त?
नेभर माइन्डलाई गएर तिमीले सोध्यो?
ब्रो, कस्तो सोध्ने हो ब्रो, कसरी सोध्ने, के भनेर सोध्ने ब्रो? मलाई किन स्ट्राइक हाने भनेर सोध्ने?
उनीहरूलाई सोध न ब्रो, मैले गरेको भए म तिमीलाई एन्सर दिन सक्थेँ नि। अब मलाई थाहा नै छैन त, कसरी एन्सर दिउँ भन त राजा तिमीलाई म।
All right bro, I'm sorry है त, है त ब्रो है। I'm sorry, I respect an artist होइन, मैले राम्रै लागि नै रियाक्सन गरेँ त्यो, यत्तिकै रियाक्सन गरेँ होइन मैले। केटाहरूले सुन कि सुन भन्यो, मैले रियाक्सन गरेँ। I'm sorry bro है त।
ल ठिक छ, तिमीलाई रियाक्ट गर्नु मन लाग्छ गर, नगर्नु मन लाग्दैन नगर।
All right, Okay ल bro, take care, good night bro, peace out.
ठिक छ, that's what's up.
Okay ल ब्रो है त, भयो, यति कुरा हो होइन?
यति कुरा हो। म चाहिँ फक आरजेडी गर्छ मैले यसरी त लामो जे भोलिको दिनमा।
ब्रो, म्युजिक कम्युनिटीमा मैले रियाक्सन गर्नु नपाउने म स्ट्रिमरले?
तिमी मलाई चाहिँ भिक्टिम कार्ड जस्तो कुरा नगर न।
ब्रो होइन, भन न, पाउने कि नपाउने? तिम्रो नेभर माइन्डको प्रोडक्सनको प्रडक्ट, त्यो नेभर माइन्डले बनाएको म्युजिकहरूले रियाक्सन गर्न नपाउने तिम्रो गीत त्यो? Bro, fuck that shit bro, chill out, chill out, chill out, chill out, bro, chill out. तिमी आफ्नो ठाउँमा राम्रो छौ।
फरक पर्छ त?
ब्रो, बुझेनौ?
गरे नि फरक पर्छ त? गरे नि फरक पर्दैन, नगरे नि फरक पर्दैन, right?
All right, bro. All right, all right.
Victim card खेल्दा मैले।
Okay, ल bro, take care. Peace out, peace out. Good night, bro.
React गर्नु नपाउने।
All right. झुलिरहेछ। All right, guys, let's go.